2 वर्ष पहिलाको आदिवासी दिवस र आजको 32औं विश्व आदिवासी दिवसमा के फरक पाउनुभयो?
2 वर्ष अगाडिको भन्दा आजकोमा मान्छे अलिक थोरै कम्ती देखिएको छ अनि मेरो उमेरको मान्छेहरूको सङ्ख्या अझै घटिरहेको देखेको छ मैले चाहिँ। हजुर, पहिलाको चाहिँ अझै धेरै रमाइलो, धेरै खुसी, रमाइलो अनि नाचगान धेरै गरेको थियो। यसपालिकोमा चाहिँ अलिक कम्ती नै देखिरहेको छ। हजुर, त्यो भोटे जातको मैले लगाएको चाहिँ म भोटे हो अनि यो मेरै कपडा हुन्छ अनि हाम्रो पहिला गाउँदेखि नै यही लगाएर आएको हो, त्यसैले यो हाम्रै कपडा हो। यो कपडा कसैले नि आफैले बनाएर उनीहरूको नाममा होइन, माथि हिमालमा बसेपछि सबैजनाले जाडो हुन्छ, तातो कपडा नै लाउनु परेको हुन्छ अनि आफैले बुनेको कपडाहरू लगाएको हुन्छ। एउटै एउटै कपडाहरू धेरै मान्छेको हुन्छ, तर त्यो एउटै मान्छेको मात्रै भन्ने हुँदैन। त्यो त्यहाँ भएको समूह, त्यहाँ भएको मान्छे सबैले एउटै नै लाउने हो अनि मुखहरू पनि सबैजनाको एउटै देख्छ भन्न चाहन्छु।
नानी नमस्कार, शुभ नाम?
नमस्ते।
योभन्दा 2 वर्ष पहिला भाइरल भएको थियो तिमी है, के नाम रे बिर्सेछ हामी?
ए, मेरो नाम फुर्बा भोटे।
फुर्बा भोटे। योभन्दा पहिला 30औं विश्व आदिवासी जनजाति दिवस होला है एकाडेमीमा, योभन्दा 1 वर्ष पहिला होइन नि है, 2 वर्ष पहिला है।
हजुर हजुर, होइन, 2 वर्ष अगाडि हो।
अनि एकदम भाइरल भइरहेको थियो, नानीलाई हामीले खोजिराखेको थियौँ, आज फेरि ठ्याक्कै भेट्यो।
होइन, हजुर
तिमी नै हो नि है त्यो बेला भाइरल भएको, हामीले नै सोधेको थियौँ क्वेसन।
हजुर,
त्यो बेला अलिक ड्रेस अलिक बेग्लै थियो है।
हजुर।
अलि यता यता घामतिर आउनुहोस् त। अनि आज चाहिँ कतिखेर आउनुभएको त, के छ, कस्तो लागिराखेको छ त? 2 वर्ष पहिलाको आदिवासी दिवस र आजको 32औं विश्व आदिवासी दिवसमा के फरक पाउनुभयो?
2 वर्ष अगाडिको भन्दा आजकोमा मान्छे अलिक थोरै कम्ती देखिएको छ अनि मेरो उमेरको मान्छेहरूको सङ्ख्या अझै घटिरहेको देखेको छ मैले चाहिँ। हजुर, पहिलाको चाहिँ अझै धेरै रमाइलो, धेरै खुसी, रमाइलो अनि नाचगान धेरै गरेको थियो। यसपालिकोमा चाहिँ अलिक कम्ती नै देखिरहेको छ।
यसपालि कम्ती भयो, त्यो पनि आफ्नो यङ आफ्नो उमेरको चाहिँ मान्छेहरू अझ घट्यो है।
हजुर हजुर
मैले त तपाईँ पनि चाहिँ अस्ट्रेलियातिर क्यानाडातिर कहीँ पुगिसक्यो होला, त्यही भएर त्यो नानी चाहिँ हामीले भेटेन भनेर बसिरहेको थियो, ठ्याक्कै आज भेट्यो, खुसी लाग्यो। त्यो बेला भिडियो देख्नु भएको थियो, हेर्नु भएको थियो है, एकदम भाइरल भइरहेको थियो, हामीले खोजिरहेको थियौँ।
हजुर, मैले देखेको थिएँ। हजुर,
अनि कस्तो लाग्यो त त्यो बेला चाहिँ?
राम्रो लाग्यो। त्यतिखेर नि राम्रो लागेको थियो।
जुन अहिले चाहिँ आउँदाखेरि आफ्नो उमेरको पनि कम हुनु होइन, पार्टिसिपेन्टहरू पनि कम हुनु, के कारण जस्तो लाग्छ?
वैदेशिक रोजगार नै हो।
वैदेशिक रोजगार, नेपालमा रोजगारी बेरोजगारको समस्याले गर्दा हो।
हजुर हजुर हजुर,
त्यो बेला त +2 पढिराख्नु भएको थियो, अहिले चाहिँ कतिमा पुग्नुभयो?
म अहिले ब्याचलर सेकेन्ड इयरमा हो।
सेकेन्ड इयरमा पुग्नुभयो, पढिराख्नु भएको छ, जस आफ्नो कल्चरलाई पनि निरन्तर दिइराख्नु भएको छ है।
हजुर हजुर हजुर, म निरन्तर दिइरहेको छु।
के भन्न चाहनुहुन्छ त? झन् झन् घटिराखेको छ जनसङ्ख्या के अरे यो सहभागीहरू है। तपाईँ आफैले पनि भन्नुभयो तपाईँकै उमेरको त अझ कम सहभागी पायो भन्नुभयो होइन, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
हजुर हजुर हजुर। हाम्रो अहिलेको सबभन्दा ठुलो समस्या नै के भन्छ, अनइम्प्लोइमेन्ट हो। हामीलाई यहाँ मौकाहरू धेरै छ तर हाम्रो स्यालेरी राम्रो छैन अनि सबै युवाले चाहेको जस्तो आफ्नो सिप दिन पाइरहेको छैन, आफूले चाहेको प्रस्तुत गर्न सकेको छैन अनि ठाउँ पनि पाइरहेको छैन। जे होस्, हाम्रो देशमा चाहिँ आफूले गर्न सकेको सिप राम्ररी जनाउन सकेर नै पैसा कमाउन सक्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने।
सरकारले के गर्नु पर्ला त आदिवासी जनजातिको हकमा?
सरकारले हामीलाई महत्त्व अलिक बेसी दिनु पर्यो अनि हामी सबैजनालाई गनेर नै मौकाहरू दिनु पर्यो।
सरकारी राज्यले नै मौका दिनु पर्यो है यो सन्दर्भमा, अधिकार संरक्षणको लागि, अब यो रोजगार सिर्जना गर्नको लागि होइन त।
हजुर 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 हजुर
ल, ड्रेस त पहिलाको भन्दा अलिक बेग्लै लाएर आउनु भएको रहेछ है आज चाहिँ।
हजुर हजुर, यस्तो यस्तो।
ड्रेसको बारेमा चाहिँ
तपाईँको एउटा त्यो बेलाको भिडियोको कमेन्टमा चाहिँ के थियो भने म्याक्सिमम चाहिँ त्यो भोटे जातको ड्रेसै होइन भन्ने चाहिँ कमेन्ट धेरै थियो।
हजुर
त्यो बेलाको त्यो ड्रेसको विषयमा चाहिँ के बोल्न चाहनुहुन्छ तपाईँ?
हजुर, त्यो भोटे जातको मैले लगाएको चाहिँ म भोटे हो अनि यो मेरै कपडा हुन्छ अनि हाम्रो पहिला गाउँदेखि नै यही लगाएर आएको हो, त्यसैले यो हाम्रै कपडा हो। यो कपडा कसैले नि आफैले बनाएर उनीहरूको नाममा होइन, माथि हिमालमा बसेपछि सबैजनाले जाडो हुन्छ, तातो कपडा नै लाउनु परेको हुन्छ अनि आफैले बुनेको कपडाहरू लगाएको हुन्छ। एउटै एउटै कपडाहरू धेरै मान्छेको हुन्छ, तर त्यो एउटै मान्छेको मात्रै भन्ने हुँदैन। त्यो त्यहाँ भएको समूह, त्यहाँ भएको मान्छे सबैले एउटै नै लाउने हो अनि मुखहरू पनि सबैजनाको एउटै देख्छ भन्न चाहन्छु।
अनि त्यो बेला आफूले एउटा भन्ने बेलामा एउटा के पो शब्दको कुन चाहिँ सामानको के भन्नुभएको थियो, अनि कमेन्टमा पनि यो होइन उहाँ नानीलाई नआउने रहेछ भनेको थियो नि, याद गर्नु भएको छ त्यो के कुन चाहिँ हो?
त्यतिखेर मैले लाची लगाएको थियो, त्यसलाई चाहिँ हाम्रो भाषाबाट फेतङ भन्दो रहेछ, अनि मैले थाहा नपाएको रहेछु।
ए अँ ए अँ, त्यो चाहिँ मलाई थाहा थिएन भन्ने भएको थियो नि है, नानीलाई थाहा रहेछ के पो भनेको भनेर भन्नुभएको थियो।
हजुर।
ल धेरै खुसी लाग्यो आजको आदिवासी जनजाति दिवसको तपाईँले शुभकामना छ।
हजुर, धन्यवाद, हजुरलाई पनि शुभकामना छ।
हस्।